मलाई भन। मलाई भन। Tell me. Tell me. मलाई भन। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? Are you ready? Are you ready? के तपाईँ तयार हुनुहुन्छ? कति बज्यो भनेर हामीले सोध्नु पर्यो। कति बज्यो? What time is it? What time is it? कति बज्यो? What time is it? कृपया मलाई फोन गर। कृपया मलाई फोन गर। Please call me. Please call me. कृपया मलाई फोन गर। Please call me. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तपाईलाई के चाहिन्छ भन्नु पर्यो। तपाईलाई के चाहिन्छ? What do you want? What do you want? तपाईलाई के चाहिन्छ? ख्याल राख भन्नु पर्यो। ख्याल राख। तपाईले आफ्नो ख्याल राख भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Take care of yourself. Take care of yourself. तपाई आफ्नो ख्याल राख्नुहोस्। म जानुपर्छ। म जानुपर्छ। I have to go. I have to go. म जानुपर्छ। I have to go. मलाई भन्नुहोस् कहाँ जाने? मलाई भन्नुहोस् कहाँ जाने? Tell me where to go. Tell me where to go. मलाई भन्नुहोस् कहाँ जाने? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मलाई सत्य भन्नुहोस् भन्नु पर्यो। मलाई सत्य भन्नुहोस्। Tell me the truth. Tell me the truth. मलाई सत्य भन्नुहोस्। होइन, मसँग काम छ भन्नु पर्यो। होइन, मसँग काम छ। No, I have work. No, I have work. होइन, मसँग काम छ। No, I have work. यो हाँस्ने समय हो। यो हाँस्ने समय हो। Is it time to laugh? Is it time to laugh? यो हाँस्ने समय हो। Is it time to laugh? मलाई सबै नभन। मलाई सबै नभन। Don't tell me all. Don't tell me all. मलाई सबै नभन। Don't tell me all. कसैले ध्यान दिने छैन। कसैले ध्यान दिने छैन। Nobody will notice. Nobody will notice. कसैले ध्यान दिने छैन। Nobody will notice. के तपाईलाई लाग्छ? के तपाईलाई लाग्छ? Do you think? Do you think? के तपाईलाई लाग्छ? Do you think? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तपाई कहाँ हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो। तपाई कहाँ हुनुहुन्छ? Where are you? Where are you? तपाई कहाँ हुनुहुन्छ? Where are you? अब हामीले म घरमा छु भन्नु पर्यो। म घरमा छु। I am at home. I am at home. म घरमा छु। I am at home. म बिरामी छु भन्नु पर्यो। म बिरामी छु। I am sick. I am sick. म बिरामी छु। I am sick. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मलाई ज्वरो आएको छ भन्नु पर्यो। मलाई ज्वरो आएको छ। I have a fever. I have a fever. मलाई ज्वरो आएको छ। I have a fever.
मलाई टाउको दुखेको छ अथवा मेरो टाउको दुखेको छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I have a headache. I have a headache. मेरो टाउको दुखेको छ अथवा मलाई टाउको दुखेको छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, म थाकेको छु भन्नु पर्यो। म थाकेको छु। I am tired. I am tired. म थाकेको छु। I am tired. मलाई राम्रो लागिरहेको छ। मलाई राम्रो लागिरहेको छ। I feel good. I feel good. मलाई राम्रो लागिरहेको छ। औषधि खानुहोस्। औषधि खानुहोस्। Take medicine. Take medicine. औषधि खानुहोस्। Take medicine. आराम गर भन्नु पर्यो। आराम गर। Get some rest. Get some rest. आराम गर। Get some rest. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, पानी पिउनुहोस् भन्नु पर्यो। पानी पिउनुहोस्। Drink water. Drink water. पानी पिउनुहोस्। Drink water. तपाईँ ठिक हुनुहुन्छ? तपाईँ ठिक हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो। कसैको हालखबर भने कसरी भन्ने त? Are you okay? Are you okay? तपाईँ ठिक हुनुहुन्छ? Are you okay? म ठिक छैन भन्नु पर्यो। म ठिक छैन। I am not well. I am not well. म ठिक छैन। I am not well. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, यो के हो भनेर हामीले सोध्नु पर्यो। यो के हो? What is this? What is this? यो के हो? What is this? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? तपाईँ किन ढिलो गर्नुभयो? तपाईँ किन ढिलो गर्नुभयो? Why are you late? Why are you late? तपाईँ किन ढिलो गर्नुभयो? Why are you late? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तपाईँ कहिले आउनुहुन्छ? तपाईँ कहिले आउनुहुन्छ? When will you come? When will you come? तपाईँ कहिले आउनुहुन्छ? When will you come? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, ऊ को हो भनेर हामीले सोध्नु पर्यो। ऊ को हो? Who is he? Who is he? ऊ को हो? Who is he? यसको कति पर्छ भनेर हामीले कुनै पनि सामानको मूल्य सोध्नु पर्यो। बजारमा गएपछि हामीले सामान किन्दा यसको मूल्य कति पर्छ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? How much is this? How much is this? यसको मूल्य कति पर्छ? How much is this? तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? Are you ready? Are you ready? तपाईँ तयार हुनुहुन्छ? के भयो भनेर हामीले सोध्नु पर्यो। के भयो? What happened? What happened? के भयो? What happened? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? Can you help me? Can you help me? तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? मलाई पछ्याउनुहोस् अथवा मेरो मसँगै आउनुहोस् भन्नु पर्यो भने, मेरो पछि पछि आउनुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Follow me, follow me. मलाई पछ्याउनुहोस् अथवा मेरो पछि पछि आउनुहोस्। मलाई सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् अथवा मलाई सुन्नुहोस्। Listen to me, listen to me. मेरो कुरा सुन्नुहोस् वा मलाई सुन्नुहोस्। Listen to me.